राम्रो छ।
हजुर, एकदम सुन्छ।
ओके, धेरै धन्यवाद, धेरै धन्यवाद।
एकदम।
परमेश्वरको महिमा हाम्रो माझमा प्रकट भएको छ।
आमेन।
आजको स्तुति प्रशंसा एकदमै एउटा आशिषमय प्रकारले हाम्रो आदरणीय एल्डरज्यू प्रेमले गर्नुभयो अनि त्यसले यहाँ हामी पनि आशिषित भयौँ, धेरै खुसी लाग्यो।
हजुर।
र म चाहिँ यो नेपाल इरे सङ्गतिमा चाहिँ नयाँ मान्छे छु। यो ग्रुपमा मैले लगभग लगभग 2 हप्ता 3 हप्ता हुन लाग्यो यहाँ सङ्गति गरेको यो समयमा।
शान्ति रे।
अनि यो मलाई एकदम आशिष पनि लाग्यो। यहाँ चाहिँ यो इजरायल र नेपालमा मैले सुने अनुसार हो भने शनिबार बिदा हुन्छ भनेर सुनेको थिएँ।
हजुर।
अनि म इजरायल त पुगेको छुइनँ, तर इजरायलमा बस्नुहुने परमेश्वरका छोराछोरीहरूले जान्नु भएको होला। अनि यो सबात दिन पनि शनिबारकै दिन हो भनेर मैले पढेको थिएँ। अनि यो सबातकै दिनमा चाहिँ यो सङ्गतिमा जोडिने मौका पाउँदाखेरि चाहिँ म आफैलाई एउटा गौरवान्वित रूपमा गौरवान्वित भएको ठान्छु। र यहाँहरू कतिजना आदरणीय गुरुबा, पास्टर अनि एल्डरज्यू, गुरुआमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू को को हुनुहुन्छ।
आमेन।
अब मैले परमेश्वरको वचन चाहिँ एउटा सिम्पल तरिकाले एउटा सामान्य मानिसले एउटा विश्वासमा हुर्किँदै गर्ने प्रकारको तरिकाबाट बुझ्न सक्ने गरी ल्याएको छु। त्यति गहिरो, त्यति एउटा भास्ट प्रकारको शिक्षा नहुन सक्छ। र यहाँहरू अब कसैलाई एकदम गहिरो शिक्षा चाहिएको होला, कसैलाई अब सरल शिक्षा चाहिएको होला, मलाई थाहा भएन। तर पनि मैले एउटा प्रार्थनासहित हामी विश्वासीहरूले, हामीले विश्वास त गरिसक्यौँ, परमेश्वरको राज्यमा आइ त सक्यौँ, तर अब हाम्रो विश्वासलाई कसरी बढाउनुपर्छ भन्ने सन्दर्भबाट परमेश्वरको वचन वाचन गर्न खोजिराखेको छु। र यहाँहरूलाई मेरो एउटा अनुरोध के छ भने तपाईँहरू जहाँ जहाँ भए तापनि मैले यो लकडाउन भएदेखि गएको सालदेखि चाहिँ त्यति साह्रो म जान्ने मान्छे होइन, परमेश्वरको राज्यमा एउटा सुसमाचार प्रचार गर्छु अनि एउटा सङ्गतिको एउटा चर्चको अगुवाई गरेर बसेको छु र सामान्य मान्छे हुँ म। तर यहाँहरूलाई के चाहिँ मैले अनुरोध गर्छु भने जसलाई खाँचो छ, जसलाई भोक छ, त्यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्दाखेरि चाहिँ मैले गएको सालदेखि लकडाउनदेखि चाहिँ केही हाम्रै विश्वासीहरू देश विदेशमा हुनेहरू अथवा यहाँ हुनेहरूले एउटा सङ्गति गर्न सँगसँगै नहुने भयो अनि एउटा छोटो छोटो तपाईँले बोलेको भिडियोहरू बनाइदिनु न भन्नुभयो। अनि मैले बनाउन सुरु गरेँ। 100-150 एउटा बन्ने छ, 2-4 मिनट 2-4 मिनट 2-4 मिनट 5-7 मिनटको बनाएको छु। त्यो मैले मेरै नाममा राखेको छु, जगत वाग्ले, JAGAT जगत WAGLE Wagle गएर युट्युबको सर्चमा टाइप गरेपछि त्यो मेरो एउटा फोटो खुल्छ, त्यहाँ थिच्नुभयो भने अनि त्यसलाई तपाईँले सब्सक्राइब गर्नुभयो भने, सुन्नुभयो भने, सुन्दा आशिषमय रहेछ भने, त्यसले हामीलाई कसैलाई सहायता पुग्छ भने सुनिदिनु पनि होस् र एकअर्कालाई सेयर सब्सक्राइब पनि गरिदिनुहोस् भनेर पनि भन्न चाहेँ। अनि एउटा अर्को कुरा पनि म हजुरलाई मेरै कुरा भनिसकेर म वचनमा जान्छु। अहिले वचन बोल्दै गर्दा आफ्नो कुरा बोल्न अलिक मलाई उचित लाग्दैन। एउटा मैले पुस्तक लेखेको छु, मैले सेवकाई गरेको एउटा अनुभवमा, र त्यो पुस्तक चाहिँ काठमाडौँमा पाइन्छ GFA पब्लिकेसनमा, अनि त्यो पुस्तक चाहिँ कोहलपुरमा पाइन्छ, त्यो GFA को एउटा बुक पसलमा पाइन्छ, अनि त्यो पुस्तक चाहिँ पोखरामा पाइन्छ, बिलिभर्स इस्टर्न चर्चको डाइसिसमा पाइन्छ। अब यो पुस्तकलाई अलिक यो एकतातिर कता कता दिन मैले खोजेको थिएँ, यो लकडाउनले गर्दा सकिनँ। यहाँहरूले काहीँ कतै पाएको पऱ्यो भने त्यो पुस्तक हजुरहरूले किनेर पढ्न सक्नुहुनेछ। त्यो पुस्तकको नाम चाहिँ मभन्दा मिठो परमेश्वरको वचन भन्ने छ। अनि त्यो मैले यसै पालि अहिले लेखेको हो, लेख्न पहिलादेखि लेखेको थिएँ तर छापेर यसपालि मैले विमोचन गरेको यसै पालि हो। अनि धेरै किताबहरू त्यसरी अड्केको पनि छ। अनि त्यो किताबले हामी जो जो सेवकाईहरू गर्दैछौँ, सुसमाचारहरू प्रचार गर्दैछौँ, जोहरू प्रभुमा बढ्दैछौँ, जोहरू कसैलाई उत्साह दिँदैछौँ, मलाई लाग्छ धेरै सहायता पुग्छ होला। अनि यहाँहरू कसैसँग कसैले त्यो हातमा पार्नु भएको छ भने उहाँहरूलाई दुई चार लाइन दुई चार अध्याय पढ्नु भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई सोध्नुभयो भने पनि उहाँहरूले केही कुराहरू राम्रो छ भने राम्रो बताउन सक्नुहुन्छ, गलत छ भने गलत बताउन सक्नुहुनेछ। तर गलत बताउनु हो भने यहाँहरूले नलिनुहोस्, तर आशिषमय छ राम्रो छ भने चाहिँ म लिइदिनको लागि पनि अनुरोध गर्दछु।
आमेन।
अब हामीहरू परमेश्वरको वचनमा जाउँ।
वचनमा जाउँ। प्रार्थना गरिसक्नु भएको छ आदरणीय बहिनीले। मलाई सरिता नै हुनुहुन्छ होला, बहिनी नै हुनुहुन्छ होला मेरो।
हजुर, सरिता नै हो म।
म हजुर, उहाँले मलाई एउटा ठुलो विश्वास गर्नुभयो, तपाईँले एउटा वचन बाँडिदिनु न भन्नुभयो। मैले नाइ भन्न पनि सकिनँ र म त्यति साह्रो यो ग्रुपभित्र जान पहिचान नभएको, हामी भेट नभएको, बोलचाल नभएको कारणले अप्ठ्यारो अप्ठ्यारो पनि महसुस भयो। अब कस्तो चाहिँ वचन मैले बाँटौँ, अब कस्तो कस्तो व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, गुरुबाबु गुरुआमाहरूको अगाडि, कतिजना अगुवाहरूको अगाडि भनेर लाग्यो। तर जहिले पनि सङ्गतिमा हामी सबै प्रकारका मान्छे भएको कारणले गर्दा एउटा सरल प्रकारको मैले अब हामीले विश्वास गरिसकिहाल्यौँ, तर हाम्रो विश्वासलाई अब फर्दर कसरी बढाउने, हाम्रो विश्वासलाई अब हामीले सधैँभरि म चङ्गाई हुन सकौँ, म चाहिँ सम्पत्ति पाउन सकौँ, धन कमाउन सकौँ, म चाहिँ एउटा प्रतिष्ठित मान्छे हुन सकौँ, नाम कमाउन सकौँ, दाम कमाउन सकौँ, मेरो परिवार राम्रो हुन सकोस्, मेरो देश राम्रो हुन सकोस्, मेरो चर्च राम्रो हुन सकोस् आदि इत्यादि कुराहरूलाई लिएर हामीले प्रार्थना गरिरहेका हुन्छौँ, होइन? तर मैले जसरी तपाईँ परमेश्वरलाई विश्वास गरेँ त्यसरी नै मेरो विश्वास पनि बढाउँदै लैजानुहोस् भनेर सायद हामीले प्रार्थना गरेका पनि हुन्छौँ, नगरेको पनि हुनसक्छ।
हजुर।
त्यो एवं रीतिले यस्ता इत्यादि प्रार्थनाहरू गर्दै गर्दा हामीले हाम्रो लागि, हाम्रो परिवारको लागि, हाम्रो चर्च परिवारको लागि, हाम्रो देशको लागि, सारा संसारको लागि हामीले प्रार्थना गर्दै गर्दा हामीले हाम्रो विश्वासलाई पनि अझै बढाइदिनुहोस् भनेर पनि प्रार्थना गर्नुपर्छ अनि हाम्रो विश्वास बढ्छ भन्ने हेतु र हैसियत राखेर मैले 6वटा बुँदा ल्याएको छु आज। र मेरो शीर्षक चाहिँ छ, हाम्रो विश्वास बढाउन हामीले के गर्नुपर्छ। त्यहाँ प्रश्नवाचक एउटा चिन्ह राखे, हाम्रो विश्वास बढाउन हामीले के गर्नुपर्छ। विश्वास त गरिसक्यौँ, अब विश्वास एउटा सीमित उसमा छ, तर यो विश्वासलाई बढाउन चाहिँ अब हामीले के उपायहरू गर्नुपर्छ भनेर मैले एउटा प्रश्न गरेँ। अनि त्यसको उत्तरहरू चाहिँ परमेश्वरकै वचनबाट खोजेको छु। अनि मैले परमेश्वरको वचन पाठ गरेँ। यहाँहरूले बाइबल बोक्नु भएको छ भने पहिलो थेसलोनिकाको किताब 5 अध्याय अनि त्यसको 17 र 18 पद मैले पाठ गर्छु। बोक्नु भएको छैन भने चाहिँ तपाईँले नोट गर्दा पनि हुन्छ र तपाईँको पाएक परेको बेलामा तपाईँले पढ्दा पनि हुन्छ। अब नोटबुक पनि छैन, केही छैन भने राम्ररी सुन्नुभयो भने पनि तपाईँलाई केही न केही सहायता पुग्नेछ होला।
आमेन।
आउनुहोस्, मैले पाठ गरेँ। पहिलो थेसलोनिकाको किताब 5 अध्यायको 17 र 18 पद। ल, 17 पदमा यसो लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। अनि यहाँ मैले शीर्षक बनाएको छु, हामीले हाम्रो विश्वास बढाउन के गर्नुपर्छ। पहिलो कुरा चाहिँ हाम्रो विश्वास बढाउनको लागि चाहिँ प्रियहरू, हामीले निरन्तर अथवा दिनौँ या समय समयमा प्रार्थना गर्ने गर्नुपर्दछ। प्रार्थना गर्दाखेरि अब कसको लागि गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि आउन सक्छ। प्रार्थना गर्दाखेरि सबैभन्दा पहिला त आफ्नै लागि गर्ने। प्रभु, तपाईँले म जस्तो एउटा तुच्छ व्यक्तिलाई चुन्नुभयो, तपाईँको राज्यमा राख्नुभयो, अब तपाईँको काम गर्नलाई मलाई बोलाउनु भएको छ, कुन पाटोबाट कसरी मैले तपाईँको काम गर्न सक्छु भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसो गर्दै प्रार्थना गर्दै गएपछि तपाईँको विश्वास बढ्न थाल्छ। अनि तपाईँको विश्वास जति बढ्छ त्यही अनुसारले तपाईँले पल्लो चर्चको लागि, तल्लो चर्चको लागि, पल्लो चर्चको विश्वासीको लागि, पल्लो चर्चको विश्वासीको लागि, विश्वासै नगरेका मान्छेहरूको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहुनेछ।
आमेन।
हामीहरू यो संसार भनेको चाहिँ एउटा परमेश्वरको राज्यको एउटा खेतबारी हो। अनि यो परमेश्वरको राज्यको खेतबारीमा चाहिँ हामी चाहिँ खेतालाहरू हौँ, काम गर्नेहरू। जो जो जहाँ जहाँ भए पनि प्रियहरू, जो हामी एकदमै पास्टर भए पनि, डिकन भए पनि, एल्डरज्यू भए पनि, वरिष्ठ पास्टरहरू भए पनि, एउटा कनिष्ठ प्रकारको विश्वासी भए पनि, जो भए पनि यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ हामी परमेश्वरका राज्यका खेतालाहरू हौँ। हामी खेतालाहरू भएको कारणले गर्दा परमेश्वरको खेतबारीमा काम गर्दै गर्दा खेतालाले मालिकको काम नबिगारी गर्नुपर्छ भन्ने वचनले सिकाउँछ। र यो संसारमा पनि कसैको खेताला हजुरहरू कहिले जानु भएको छ, बोनी बुतो गर्नु भएको छ? म त धेरै बोनी गरेर आएको मान्छे हुँ, म त धेरै मान्छेहरूको खेताला गएको पनि थिएँ कुनै समय, होइन? अनि त्यो मालिकले जब खेताला जानुहुन्छ अनि उसले उसको जुन काम हामीलाई लगाएको हुन्छ त्यो काम चाहिँ नबिगारेको, एकदम राम्रो भएको, असल भएको चाहनुहुन्छ नि त। अनि राम्ररी हामीले काम गरिदियौँ भने चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्छ अनि तपाईँलाई बक्सिस पनि दिन सक्नुहुन्छ, खाजा दिँदा पनि बढी दिन सक्नुहुन्छ। अब कसै कसैले कठोर हृदय छ भने नदिन पनि सक्नुहुन्छ, त्यसमा केही पनि छैन, तर उहाँ खुसी चाहिँ मान्नुहुन्छ। तर हामीले काम गर्न जाँदा काम बिगार्यौँ भने चाहिँ अब मालिक खुसी हुनुहुने छैन। त्यसरी नै परमेश्वरको राज्यमा परमेश्वरको काम गर्दा परमेश्वरको इच्छा अनुसारको हामीले काम गर्न सकेनौँ भने चाहिँ हाम्रो परमेश्वर पनि खुसी हुने छैन। त्यसो भएको हुनाले गर्दा परमेश्वरलाई खुसी पार्ने र हाम्रो विश्वास बढाउने पहिलो कारण चाहिँ, पहिलो कुरा चाहिँ निरन्तर प्रार्थना गर भनेको छ। अनि हामीले प्रार्थना गर्न सुरु गर्नु पर्यो। अब हामीले निरन्तर प्रार्थना गर्न सक्दैनौँ है प्रियहरू, हामीले निरन्तर त सक्दैनौँ, बेला बेला गर्न सक्छौँ होइन, तर त्यो बेला बेला गर्ने बानी बसाउँदै जानु पर्यो। अनि बानी बसाउँदै बानी बसाउँदै बानी बसाउँदै गएपछि प्रार्थना गर्ने एउटा तपाईँलाई एउटा बानी नै बस्छ। मैले एउटा काहीँ एउटा किताबमा पढेको थिएँ, एकजना मानिसको चाहिँ हजारवटा हेबिट हुन्छ अरे, हजारवटा बानी हुन्छ अरे जन्मिएपछि। अनि हजारवटा बानीमा चाहिँ 100वटा बानी मान्छेले परिवर्तन गर्न सक्छ अरे, 900वटा बानी परिवर्तनै हुँदैन अरे। त्यो चाहिँ 100वटा चाहिँ हामीले ओरतिर परतिर दायाँ बायाँ साथीभाइ यताउताबाट सिकेको, संसारबाट अन्धकारबाट कहाँबाट सिकेको हुन्छ अरे। अनि त्यो चाहिँ हामीले प्रभुमा आएपछि बदल्न सक्छौँ भनेर त्यो एउटा किताबमा पढेको थिएँ। त्यो कति सत्य कति झुट्टा त्यो मलाई थाहा छैन, तर मैले तपाईँलाई के सुनाउन चाहेँ भन्दाखेरि हामीले हाम्रो विश्वास बढाउनलाई प्रार्थना गर्नलाई थाल्नुपर्छ, नम्बर 1। दोस्रो कुरा चाहिँ यो पहिलो कुरा है, दोस्रो कुरा होइन, मैले दोस्रो शब्द चाहिँ भन्न लागेँ। दोस्रो चाहिँ के भन्दाखेरि विश्वास बढाउनलाई सबै परिस्थितिमा धन्यवाद देऊ भन्छ 18 पदले, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यस्तो छ भन्छ। अब धेरैचोटि प्रियहरू, अहिले हामीहरू पनि एउटा समस्यामा छौँ, यहाँ हजुरहरू पनि समस्यामा हुनुहुन्छ पक्कै पनि। भनौँ भने संसारै एउटा समस्याभित्र छ अहिले। अब यहाँ यता हामीहरू वैदेशिक रोजगारमा नजानेहरूलाई वैदेशिक रोजगारमा जानेहरूसँग कति ठुलो आशा हुन्छ, वैदेशिक रोजगारमा जानेहरूलाई फेरि यता परिवारपट्टि, यता आफ्नो देशपट्टि, आफ्ना मानिसहरूपट्टि, आफ्नो चर्चपट्टि कति धेरै आशा हुन्छ। अनि यो आशाको बिचमा परमेश्वरले हामीलाई काम गरिदिइराख्नु भएको हुन्छ। तर यो कोरोनाको कारणले गर्दा संसारै अहिले अस्तव्यस्त छ, अनि तपाईँ र म पनि त्यसैमा परिहाल्छौँ। हामीलाई अहिले गाह्रो छ। तर वचनले के भन्छ भने यस्तो गाह्रो अवस्थामा पनि, सजिलो अवस्थामा पनि, धनी अवस्थामा पनि, गरिबीमा पनि, रोगी अवस्थामा पनि, निरोगी अवस्थामा पनि, भोकमा पनि, सम्पूर्ण रातमा पनि, दिनमा पनि, सबै प्रकारका समयहरूमा चाहिँ तिमीहरू धन्यवादी चाहिँ भएर बस्नुपर्छ। अनि तिमीहरू धन्यवादी भएर यदि बस्यौ भने चाहिँ तिमीहरूले ठिक प्रकारले मेरो गवाई र मेरो साक्षी चाहिँ अरू अधन्यवादी मान्छेहरूको बिचमा दिन सक्छौ भनेर परमेश्वरले यो हेतु र हैसियत राखेर उहाँको वचन बोल्नु भएको छ। अनि उहाँको वचनमा भन्नुभएको छ, तिमीहरू चाहिँ सबै परिस्थितिमा धन्यवाद परमेश्वरलाई पहिलो कुरा दिनु। आज त म भुँडी दुखेको छ, अब सङ्गतिमा बस्दिनँ नभन्नु। एउटा बुझ्ने शब्दमा भन्नु पर्यो भने आज मेरो घरमा पाहुना आएको छ, आज चाहिँ म सङ्गतिमा बस्दिनँ न, धन्यवाद दिनु। रोगी अवस्थामा पनि दिनु, निरोगी अवस्थामा पनि दिनु, आफ्नो प्रशस्ततामा पनि दिनु, घटी कमीमा पनि दिनु भनेर यो वचनले सिकाउँछ प्रियहरू। हाम्रो विश्वास बढाउनलाई चाहिँ त्यो एउटा कुरा प्रभुले गर्नुभयो। किन यसरी भन्नुभयो भन्दा किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा नै यही छ अरे। अनि परमेश्वरको इच्छालाई नै हामीले चाहिँ पछ्याउने हो, उहाँको इच्छालाई हामीले पालना गर्ने हो प्रियहरू। अनि परमेश्वरले तपाईँ र मलाई हाम्रो इच्छालाई परमेश्वरले पुरा गरिदिनुहुन्छ। जब हामी उहाँको इच्छामा गएर जोडिन्छौँ, उहाँको विचारमा गएर जोडिन्छौँ, अनि हाम्रो इच्छा र हाम्रो विचारलाई उहाँले उहाँको इच्छामा जोडेर हामीलाई आशिषित बनाउनुहुनेछ, हाम्रो विश्वासलाई बढाइदिनुहुनेछ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रियहरू, हाम्रो विश्वास बढाउनलाई चाहिँ निरन्तर अघि पनि अलिकति जोडेको छु, सङ्गतिमा जाने अथवा सङ्गतिमा भेला हुने। तपाईँको पाएक कहाँ पर्छ होइन, तपाईँको पाएक पर्ने ठाउँमा तपाईँले एकअर्काको विरोध नगरी, फेरि हामी मान्छेहरूको बानी कस्तो हुन्छ भने मेरो राम्रो अर्काको नराम्रो भन्ने हुन्छ। तर हामीले राम्रो गर्छ कि नराम्रो गर्छ उसले, त्यो कुरा हाम्रो जिम्माको कुरा होइन, तर उसलाई राम्रो गरौँ चाहिँ भन्ने हाम्रो एउटा कर्तव्य रहन्छ। अनि गर्नुभयो भने असलै भइगयो, गर्नु भएन भने त्यो कुराको लागि हामी त्यो ब्याकबाइटिङ गर्न छोडेर हामीलाई वचनले जे कुरा सिकाउँदछ त्यसको पछि पछि हामी हिँड्नुपर्छ र निरन्तर हामी सङ्गतिमा जानुपर्छ। यो कुरा चाहिँ कुन आधारबाट मैले बोलेँ भन्दाखेरि हिब्रूको किताब 10 अध्यायको 25 पदमा चाहिँ त्यहाँ लेखेको छ। म पाठ गरिदिन्छु, यहाँहरूले सुन्नुहोला। यहाँहरूमध्ये कतिजनालाई यो आउँदो पनि हुनसक्छ। हाम्रो विश्वास बढाउनलाई चाहिँ सङ्गतिमा जानुपर्छ। अनि यहाँ वचनले के भन्छ भने कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भन्छ। प्रियहरू, हामी जब जब सङ्गतिमा एटेम्प हुन्छौँ, जोडिन्छौँ, हाम्रो विश्वास अटोमेटिक बढ्दै जान्छ है। यो अटोमेटिक व्यवस्था छ। तपाईँ ज्योतिको सन्तान हुनुभयो भने तपाईँलाई ज्योतिको सन्तान हुनलाई, परमेश्वरको राज्यमा बस्नलाई केही परिश्रम गर्नुपर्छ, केही उपायहरू गर्नुपर्छ। तर तपाईँ अन्धकारमा जानलाई केही पनि गर्नु पर्दैन, तपाईँ चुप लागेर बसिदिँदा भइहाल्छ। तपाईँले गाडी उकालो बाटोमा कुदाउँदै हुनुहुन्छ, बाइक कुदाउँदै हुनुहुन्छ, मानिलिउँ साइकलै कुदाउँदै हुनुहुन्छ, तपाईँले गाडी कुदाउँदै गर्दा इन्जिनले तान्छ, एक्सुलेटर तपाईँले दाब्नुहुन्छ, तपाईँले एक्सुलेटर दाब्न छोडिदिनु, गाडीलाई पछाडि ल्याउनु पर्दैन, तपाईँले आफै आउँछ। मैले भन्न के खोजेको भने जब तपाईँ सङ्गतिमा जानुहुन्न तपाईँको विश्वास बढ्दैन प्रिय, आफै घट्छ। अनि घट्ने भएको कारणले गर्दा प्रभु येशूले अथवा परमेश्वरको पवित्र वचनमा लेखिएको कुरा के छ भन्दाखेरि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई, हामी एउटाले अर्कालाई उत्साह त दिँदै थियौँ होइन, अहिले दिँदैछौँ, तर यो वचनले के भन्छ भने त्यतिले पुग्दैन, झन प्रोत्साहन गर भन्छ प्रियहरू। झन भनेको चाहिँ तपाईँले चाहेको भन्दा अझै धेरै कुरा हो नि त। यसो भएको हुनाले गर्दा हामीले यसो गर्यौँ भने चाहिँ हाम्रो विश्वास बढ्छ भनेर वचनले बताउँछ। दोस्रो नम्बरमा चाहिँ बुँदा नम्बर 2 मा तपाईँलाई मैले यो कुरा भने। तेस्रो नम्बरमा चाहिँ हाम्रो विश्वास बढाउनलाई के गर्नुपर्छ भन्दाखेरि म मत्तीको किताब 4:17 पदलाई लिन्छु। मत्ती 4:17, त्यहाँ हामी चाहिँ हाम्रो रोल मोडल भनेको चाहिँ, हाम्रो विश्वासको रोल मोडल भनेको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मानिसहरू चाहिँ साथी सङ्गी मात्रै हो। मैले कति सक्छु तपाईँलाई उत्साह गर्न सक्छु, तपाईँले मलाई जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ, तर तपाईँले मेरो सबै कुरा गरिदिन सक्नुहुन्न अनि मैले पनि तपाईँको सबै कुरा गर्न सक्दिनँ। तर सबै कुरा गरिदिन सक्ने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दा हाम्रो विश्वास बढाउनलाई चाहिँ हामीले सुसमाचार सुनाउनु पर्छ। अनि यो सुसमाचारको नमुना चाहिँ, सुनाउने नमुना चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। पहिलो कुरा चाहिँ यो तपाईँले मत्ती 4:17 पदमा पढ्न पाउनुहुन्छ। यहाँ यसो लेखेको छ, मै पाठ गरिदिन्छु। कसले फोन पो गर्नुभयो फेरि। तपाईँलाई पाठ गरिदिन्छु। यो मत्ती 4:17 त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। अनि यो सुसमाचार सुनाउनु पर्छ भनेको चाहिँ यो चाहिँ प्रभु येशूले आफै सुरु गर्नुभयो प्रियहरू। यो कुनै मान्छेले सुरु गरेको होइन। सुसमाचार भन्ने चाहिँ मान्छेले सुरु गरेको त कुसमाचारहरू हो। तपाईँले दिनै दिनै टेलिभिजनमा, अखबारहरूमा, विभिन्न किसिमको मिडियाहरूद्वारा गलत समाचारहरू सुनिराख्न पाउनुहुन्छ। त्यो मान्छेले सुरु गरेको समाचार हो। न्युज भन्छ नि, NEWS, news मान्छेले सुरु गरेको। अनि यो कुन न्युज भन्दाखेरि यो गलत न्युज। तर एउटा असल न्युज, असल सुसमाचार चाहिँ परमेश्वरले सुरु गर्नुभयो। अनि तपाईँ र मेरो विश्वास बढाउनलाई चाहिँ हामीले निरन्तर सुसमाचार सुनाउनु पर्छ। अहिले सुसमाचार सुनाउन सजिलो छ। तपाईँले यो आफ्नो काम गर्दा गर्दै तपाईँको फेसबुकबाट सुनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो युट्युबबाट सुनाउन सक्दैन, तर तपाईँले सक्नुहुन्छ। तर सुसमाचार सुनाउँदाखेरि अर्काको खण्डन चाहिँ हामीले गर्नु हुँदैन। खालि हाम्रो कुरा, राम्रो कुरा मात्रै हामीले मान्छेलाई दिनुपर्दछ। त्यो चाहिँ सुसमाचार हो। र तेस्रो कुरा चाहिँ हामीले सुसमाचार सुनाउनु पर्छ। अनि मैले मत्ती 4:17 पाठ गरेँ, तर यहाँहरूलाई अरू पनि तपाईँलाई कुनै त्यसको सपोर्टेड वचनहरू चाहिन्छ भने मत्ती 28:18-19, मर्कुस 16:15-16 पनि तपाईँहरूले लिन सक्नुहुनेछ। यसलाई, यो सुसमाचारलाई यो वचनहरूले सपोर्ट गर्छ अनि प्रभु येशूले दिएको आज्ञामा पर्छ यो। अनि यहाँ लेखेको छ। चौथो कुरा चाहिँ हाम्रो विश्वास बढाउनलाई प्रियहरू, हाम्रो विश्वास बढाउन हामी सिपाही जस्तो हुनुपर्छ।
यहाँहरूमध्ये कतिजना फौजीमा जानु भएको छ, फौजीबाट रिटायर हुनु भएको छ या फौजीमै हुनुहुन्छ भने झन् सजिलो भयो मलाई। हामीहरू चाहिँ सिपाही जस्तो हुनुपर्छ विश्वास गरिसकेपछि, सिपाही जस्तो। अब यो दोस्रो तिमोथीको किताब दोस्रो तिमोथी 2:3 र 4 लेखेको के छ भने, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भनेर लेखेको हुन्छ। अब हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ भन्दाखेरि, हाम्रो लक्ष्य चाहिँ प्रार्थना गर्ने, सङ्गतिमा निरन्तर जाने, सुसमाचार सुनाउने, अनि एउटा सिपाहीले गरेको जस्तो काम हामीले परमेश्वरको राज्यमा गर्ने जिम्मेवारी अथवा हाम्रो लक्ष्य चाहिँ त्यो हो। अनि त्यसो गर्नुपर्छ भनेर पावलले हामी विश्वासीहरूलाई एउटा सिपाहीको उदाहरण दिएर त्यो व्यक्ति जस्तो बन्नु तिमीहरू विश्वासमा भनेर भन्नुभएको छ। अनि यसो गर्दा चाहिँ तपाईँ र मेरो विश्वास बढ्छ। प्रियहरू, विश्वास बढ्नलाई चाहिँ तपाईँ र मैले यसो गर्नुपर्छ।
यस।
पाँचौँ कुरामा चाहिँ हाम्रो विश्वास बढाउन हामीले खेलाडी जस्तो हुनुपर्छ। प्रियहरू, खेलाडी, खेल खेल्ने खेलाडीहरूको तपाईँले नाम सुन्नुहुन्छ। म एकजनाको नाम भन्छु ल, यो भारतको मान्छे हुनुहुन्छ होला उहाँ, मिल्खा सिंहको नाम सुन्नु भएको छ यहाँहरू कसैले?
छैन।
मिल्खा सिंह नाम भनेर कसैले सुन्नु भएको छ? मैले यहाँहरूको आवाज त ओके, तपाईँले काहीँ त्यस्तो उहाँको बारेमा जे होस्, उहाँ एसियाको, उहाँलाई चाहिँ दौड्नेको रनरको फर्स्ट मात्रै होइन, एसियाको रकेटको एउटा उपाधि पाएको मान्छे हो, पन्जाबी घरानाको व्यक्ति हो उहाँ।
मलाई त
अनि उहाँ चाहिँ एकदम गरिब घरानामा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो गरिब घराना भएको कारणले गर्दा आर्मीमा भर्ना हुन्छ। आर्मीमा भर्ना भइसकेपछि उहाँले दुध त्यहाँ एउटा दौडेर एसियाभरि दौडमा जित्ने प्रथम हुने मान्छे हुन्छ, एसियाको रकेट भन्ने। त्यो मान्छेले चाहिँ दुध खान पाउँछ त्यो आर्मीमा एक गिलास। अनि उसले पनि त्यो दुध माग्न जाँदा चाहिँ त्यहाँको कमान्डरले उसलाई भनेको हुन्छ, तिमीले यो दुध खाने हो भने चाहिँ यो मान्छेलाई दौडेर जित्न सक्नुपर्छ, अनि मैले तिमीले दुध पाउँछौ भनेको हुन्छ। अनि उसले चाहिँ दौडेर यति दौड्छ, यति दौड्छ, यति कि उहाँले पहिला पहिला उसको पसिना चाहिँ एउटा मगमा जगमा निचर्थ्यो होइन, त्यो कपडाहरू भिजेर। अनि त्यो जगमा निचरेर पनि उसले भएन र जग भरिएपछि उसले बाल्टीमा निचर्न थालेको थियो। अनि बाल्टीमा जब उसको पसिनाहरू बाल्टी भरिन थाल्यो पसिनाले, त्यति दौड्थ्यो। अनि त्यहाँदेखि चाहिँ उसले त्यो मान्छेलाई जित्यो। अनि अहिले ऊ चाहिँ एउटा एसियाकै सुपरस्टार, त्यो एउटा के भन्ने उसले उपाधि पाएको छ भने एसियाको रकेट भनेर पाएको छ मिल्खा सिंह। ऊ जीवित मान्छे नै हो, यो एउटा कुनै कथा होइन। अब कतिले उसको नाममा फिल्महरू पनि बनाएको होला, तर जे होस् म त्यतापट्टि गइनँ। तर मैले खालि खेलाडीको कुरा यहाँ गरेँ। हामी चाहिँ खेलाडीहरू जस्तो हुनुपर्छ। अनि यो कुरा चाहिँ हिब्रूको किताबमा तपाईँले 12 अध्यायको 1-4 हेर्नुभयो भने त्यहाँ लेखेको छ, यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ भन्छ प्रियहरू। अनि यो विश्वास चाहिँ भनेको चाहिँ यो विश्वासको चाहिँ एउटा यात्रा हो। हामी चाहिँ एउटा यात्रामा छौँ है प्रियहरू। अब यो यात्रामा चाहिँ हामी धैर्य साथ हिँड्नुपर्छ। कहिले कहिले हामी धेर जान्ने भयो जस्तो गरेर अगाडि पुगेका हुन्छौँ, कहिले कहिले नजान्ने जस्तो भएर पछाडि निराश भएर बस्छौँ। अनि यो निराश हुने कुरा पनि छैन यहाँ, यहाँनिर चाहिँ फेरि हौसेर कता कता पुग्ने कुरा पनि छैन, तर धैर्य साथ सँगसँगै सबै सँगसँगै मेलमिलापमा अगाडि जानुपर्छ। खेलाडी जस्तो खेलाडीहरू सँगसँगै कुद्छन्, अनि जो कुदेर गन्तव्यमा पुग्छ त्यो मात्रै विजय हुने हो। अनि तपाईँ र मैले अनन्त जीवन पाउनलाई, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई पनि हामीले सँगसँगै गएर सबैले जित्नुपर्छ। फेरि हाम्रो दौड चाहिँ फेरि कोही जित्ने कोही हार्ने होइन प्रियहरू। फेरि कहिले कहिले हामीहरू भरममा पर्न सक्छौँ। संसारको दौड चाहिँ कस्तो हुन्छ भने धेरैजनामा एकजनाले जित्ने हुन्छ। हाम्रो दौड चाहिँ कस्तो भनेदेखि हाम्रो टिमले नै जित्नुपर्छ, टिमै जित्नुपर्छ। अनि त्यो हामी जसलाई सङ्गतिमा डोर्याउँदैछौँ हाम्रो टिमलाई नै सँगै लिएर गएर रेखा पार गराइदिएपछि अनि हामी चाहिँ विजय हुन्छौँ, अनि हामी चाहिँ अनन्त जीवनको भागीदार बन्छौँ, प्रभु येशूको सन्तान बन्छौँ, उहाँको छोराछोरी बन्छौँ।
आमेन। आमेन।
त्यसो भएको हुनाले हामी सँगसँगै हिँड्नुपर्छ र हिँड्दाखेरि हाम्रो यो दौड छ एउटा, यो दौडको एउटा गन्तव्य छ, अनि त्यो गन्तव्यमा पुग्नलाई चाहिँ हामीले धैर्य साथ दौड्नुपर्छ। यसो गर्दा हाम्रो विश्वास बढ्छ। अब धेरै अगाडि गयौँ भने पनि फेरि पछाडिकोहरूले हामीलाई के के भनिदिनुहुन्छ अनि विश्वासमा हाम्रो आँच आउँछ। धेरै पछाडि बस्यो भने पनि अगाडिकोहरूले के के भनिदिनुहुन्छ। त्यसो भएको हुनाले यो सङ्गतिमा सँगै भएर जानुपर्दछ। नजानेको कुराहरू हामीले सोध्न सक्छौँ होइन, अनि जानेको कुराहरू चाहिँ हामीले भनिदिन पनि सक्छौँ।
हजुर।
यही हो सङ्गति भनेको। हामीले सबैजनाले सबै कुरा जानेका हुँदैनौँ। म हजुरहरूको माझमा परमेश्वरको वचन बाँड्दैछु, तर मैले यो सबै कुरा जानेको मान्छे म होइन। तपाईँहरूले कति कुराहरू जान्नु भएको छ, तपाईँहरूले बोलेको बेलामा मैले सिक्न सक्छु, अनि मैले बोलेको बेलामा तपाईँहरूले जानेकै कुराहरू कति हुन्छन्, कति नजानेका कुरा पनि हुन्छन्, त्यतिखेर तपाईँले पनि सिक्न सक्नुहुन्छ। त्यस कारणले हामीहरू चाहिँ सिक्ने सिकाउने कुरामा सँगै हुनुपर्छ अनि यो धैर्य साथ हामीले हाम्रो यात्रालाई दौडेर पुरा गर्नुपर्छ। यो चाहिँ तपाईँले पहिलो कोरिन्थीको किताब 9 अध्यायको 24, 25, 26, 27 पद पनि पढ्न सक्नुहुन्छ। अहिले म धेरै लामो हुन्छ होला, म पढ्दिनँ। तपाईँलाई धेरै लामो समयसम्म पनि वचन सुन्दाखेरि सुन्न
हजुर। सरी।
त्यसो भएको हुनाले लामो हुन्छ होला मैले बोल्दै गर्ने कुरालाई म छोट्याउनलाई यो पद मैले पढिनँ। अब म छैटौँ कुरामा गएँ। मैले पाँचौँ कुरा चाहिँ के भनेको छु भने हामीले हाम्रो विश्वास बढाउनलाई धैर्य साथ दौडाउनु पर्छ भनेको छु। अब छैटौँ कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो विश्वास बढाउन चाहिँ हामी किसान जस्तो हुनुपर्छ, खेतीपाती गर्ने मान्छे जस्तो। अब यहाँहरू खेतीपाती गरेको घरानाको हुनुहुन्छ कि नगरेको घरानाको हुनुहुन्छ थाहा छैन। म त हलो जोतेको केटो हो, बडो हलो जोतेर गाईगोठ राखेर गाई भैँसी हेरेको मान्छे। अब प्रभुले त्यस्तो ठाउँबाट चुन्नुभयो, आज यो ठाउँमा आएर सुसमाचार सुनाउँदैछु।
आमेन।
प्रभुको राज्यमा मान्छेहरूलाई आफूले जानेको बुझेको कुरा भन्दैछु। धेरै खेदो सतावटहरू छ, अब त्यो हामी सबैलाई हुन्छ फेरि। त्यसो भएको हुनाले हामीले एकले अर्कालाई गर्न सक्ने भनेको प्रार्थना हो। किसान जस्तो हुनुपर्छ भन्छ हाम्रो विश्वास बढाउनलाई याकुबले। अब यी याकुब चाहिँ को थिए भन्दाखेरि म यहाँलाई अलिकति प्रश्न पारौँ, नजान्नु हुनेलाई थाहा नहुनेलाई राम्रो हुन्छ होला, थाहा भएकोलाई ठिकै छ, थपियो सिकायो नभन्नु होला। याकुब चाहिँ येशू ख्रीष्टका भाइ थिए। यी याकुब चाहिँ है, यो याकुबको किताब लेख्ने याकुब चाहिँ, थुप्रै याकुबहरू बाइबलमा हुनुहुन्छ, तर यो याकुब चाहिँ येशू ख्रीष्टको भाइ थिए। अनि उनले नै के भने भन्दाखेरि विश्वास हाम्रो बढ्नको लागि चाहिँ हामी किसान जस्तो हुनुपर्छ भनेर भने। 6 नम्बरमा म याकुब 5 अध्यायको 7 पद पढ्छु है ल, तपाईँहरूले सुन्नु है। याकुब 5:7 पद, भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिन्छ। हेर्नु त प्रियहरू, जसरी किसानले एउटा खेती लगाएर पानी परे पनि नपरे पनि, खडेरी लागे पनि नलागे पनि पर्खेर बस्छ, त्यसरी नै तिमीहरूले विश्वास गरेको कुरालाई चाहिँ संसारको कुराहरूलाई हेरेर नअल्मल्लिकन परमेश्वरतिर फर्केर उहाँको आगमनलाई किसानले जसरी अघिल्लो पहिलो वर्षा र अघिल्लो वर्षा नहुन्जेल र पहिलो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खेर बस्छ, त्यसरी नै तिमीहरूले पर्खेर अनन्त जीवनको बाटोमा धैर्य धारण गरेर पर्खेर सेवा सङ्गतिमा लाग्नुपर्छ भनेर याकुबले यहाँ सिकाउँदछ।
आमेन।
अनि तपाईँले यसको अझै तपाईँलाई सपोर्टेड पद चाहिन्छ भने चाहिँ यूहन्ना सुसमाचारको किताब यूहन्ना त्यसको 15 अध्यायको 1 पद पनि तपाईँले लिन सक्नुहुन्छ, दोस्रो तिमोथी 2 अध्यायको 6 पद पनि लिन सक्नुहुन्छ। समयको अभावका कारण मैले अहिले यो पढिनँ। विश्वास गर्नुहोस् प्रियहरू, कहिले पनि परमेश्वरको वचनमा शङ्का नगर्नुहोला। तपाईँहरू विदेशमा हुनुहुन्छ, हामीहरू स्वदेशमा छौँ।
आमेन।
स्वदेशमा हुनेलाई पनि समस्या छ, विदेशमा हुनेलाई पनि समस्या छ।
तपाईँलाई कहिले एक्लो फिल होला, कहिले तपाईँलाई कसैले हेला घृणा गर्ला, कहिले तपाईँलाई कसैले निराश पारिदिने कुरा गर्ला। चिन्ता नगर्नुहोस्, नडराउनुहोस् प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। विश्वास र डर चाहिँ जहिले पनि अलग अलग हुनुपर्छ, यो सँगसँगै हुनु हुँदैन। विश्वास र डर सँगसँगै रहन सक्ने कुरा होइन प्रियहरू। जब हामी शङ्का गर्न थाल्छौँ तब हाम्रो विश्वास समाप्त हुन्छ। शङ्काले हाम्रो विश्वासलाई सकिदिन्छ प्रियहरू। तर हामीले जब विश्वास गर्न थाल्छौँ शङ्का आफै हटेर जान्छ र शङ्काको सम्बन्ध चाहिँ डरसँग हुन्छ, दण्डसँग हुन्छ। डरको सम्बन्ध चाहिँ दण्डसँग हुन्छ प्रियहरू। डरको सम्बन्ध कहिले पनि परमेश्वरसँग, आशासँग, आशिषसँग, आनन्दसँग हुँदैन। चिन्तासँग, दण्डसँग डरको सम्बन्ध हुने भएको कारणले गर्दा शङ्काले चाहिँ डर उत्पन्न गराउँछ अनि डरको सम्बन्ध चाहिँ दण्डसँग हुन्छ। त्यसो भएको हुनाले गर्दा तपाईँ र म चाहिँ विश्वासमा बाँचौँ अनि विश्वासले चाहिँ आशा उत्पन्न गराउँछ, आशाले चरित्रलाई उत्पन्न गराउँछ अनि चरित्रले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई उत्पन्न गराउँछ हाम्रो जीवनमा। अनि प्रियहरू, विश्वास जब हामी विश्वास गर्छौँ तब सुस्वास्थ्यताहरू, साथीभाइहरू बिस्तारै थपिन थाल्छन् तपाईँको जीवनमा। अनि कसैसँग धेरै विश्वास हुन्छ है प्रियहरू। फेरि हामी यहाँ कतिजना छौँ, मैले त यहाँ गर्न सकिनँ। यो हामी चाहिँ यस्तो मिटिङ गर्दा जुममा गर्थ्यौँ अनि जुम भन्ने एप्समा गर्दाखेरि चाहिँ कतिजना आइयो कतिजना गइयो थाहा हुँदो रहेछ। यो चाहिँ एप्सको नाम पनि थाहा भएन मलाई, अस्ति कसरी जोडिदिनु भयो अनि म जोडिन जानेको छु, तर यहाँ मैले बुझिनँ यो सिस्टम चाहिँ होइन। तर तपाईँहरूसँग म बोल्दैछु। मैले तपाईँलाई के भनेको भनेदेखि हाम्रो विश्वास पनि धेरै र थोरै हुन्छ अनि हाम्रै माझमा त्यस्ता मान्छेहरू हामी हुन्छौँ। म यसको प्रमाण तपाईँलाई कसरी दिन्छु भन्दाखेरि तपाईँले अहिले भरे हेर्नुहुन्छ होला, यो मर्कुसको किताब 9 अध्यायको 17 देखि 27 का पदहरू तपाईँ पढ्नुहोला। त्यहाँ एकजना मान्छे चाहिँ अलिकति विश्वास बोकेर एउटा बाबु आएको थियो येशू भएको ठाउँमा। प्रभु येशूको अगाडि आयो। उसको छोरो चाहिँ गुङ्गो थियो, गुङ्गो भनेको लाटो थियो। अनि त्यो लाटो छोरालाई चाहिँ लिएर येशूका अगाडि आएको थियो एउटा मान्छे। त्यो 22 पदमा लेखेको छ है प्रियहरू, 22 पदमा लेखेको छ। अनि त्यहाँ 22 पदमा येशूलाई त्यसले आएर के भन्छ भने नि, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस् न, मेरो छोरा र मलाई मद्दत गर्नुहोस् भनेर भन्दछ है। अनि येशूले त्यस मान्छेलाई के भन्नुहुन्छ भने प्रियहरू, विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ भन्नुभयो येशूले। हेर्नुहोस् है, यहाँको कुरा सुन्नुहोस् है, येशू प्रभु र त्यो मान्छेको कुरा। अनि प्रभु येशूले के भन्नुहुन्छ भने विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। अनि 24 पदमा लेखेको छ यो चाहिँ है। केटाका बाबुले के भन्छ भने नि, त्यहाँ चाहिँ भन्छ मात्रै नभनौँ न, त्यहाँ वचनमा के लेखेको छ भने केटाका